ल, आज हामी नेपालको भविष्यसँग जोडिएको एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको जवाब खोज्ने प्रयास गर्दैछौँ। 2027को चुनाव नजिकिँदै गर्दा जताततै हर्क साम्पाङ र बालेन शाहकै चर्चा छ। तर यो केवल दुई व्यक्ति बीचको छनौट मात्रै होइन, यो त देशले अब कुन बाटो समात्छ भन्ने ठूलो सवाल हो।
यो प्रश्नले साँच्चै नै झस्काउँछ, होइन त? के हामी फेरि उही गल्ती दोहोर्याएर उही 5 वर्षको अन्ध्यारो सुरुङमा फस्न तयार छौँ? किनभने अबको एउटा निर्णयले हाम्रो मात्र होइन, आउने कैयौं पुस्ताको भविष्य निर्धारण गर्नेछ।
ओहो, 2027को चुनाव यो साँच्चै नै देशको लागि एउटा दोबाटो जस्तो बनेको छ। एकातिर पुरानै राजनीतिक दलहरू छन् अनि अर्कोतिर नयाँ विकल्पहरू पनि देखिएका छन्। तर यी नयाँ विकल्पभित्र पनि दुई फरक सोच र शैली प्रष्टै देखिन्छ।
यो प्रश्नले होइन, आजको पूरा राजनीतिक बहसलाई नै समेट्छ जस्तो लाग्छ। माटोले हर्क साम्पाङको श्रम र धरातलीय यथार्थमा टिकेको राजनीतिलाई बुझाउँछ भने घन्टीले एउटा प्रणालीगत सिस्टेमिक परिवर्तनको आशालाई। भनेपछि यो दुई फरक दर्शन बीचको छनौट हो। सोच्नुहोस् त, एकातिर छन् धरानको माटोमा आफै कुटो कोदालो बोकेर श्रमको सम्मान के हो भनेर सिकाउने हर्क साम्पाङ, अनि अर्कोतिर काठमाडौँको वर्षौंदेखि जकडिएको प्रणालीलाई भत्काउन सिधै एक्सनमा उत्रिएका बालेन शाह। लक्ष्य दुवैको एउटै छ, परिवर्तन। तर बाटो भने बिल्कुलै फरक छ।
ल, अब अलिकति हर्क साम्पाङको नेतृत्व शैलीलाई नियालेर हेरौँ न। उहाँको उदयले नेपाली राजनीतिमा एउटा यस्तो नयाँ अध्याय सुरु गरेको छ जुन सिधै माटो र पसिनासँग जोडिएको छ।
हर्क साम्पाङले के देखाइदिनु भयो भन्दा राजनीति गर्न चिल्लो गाडी र महल नै चाहिँदैन। आफै माटो खनेर, ढुङ्गा बोकेर र जनतासँगै पसिना बगाएर पनि परिवर्तन सम्भव छ। उहाँको यही माटोको राजनीतिले हामीलाई आत्मनिर्भरताको सबैभन्दा ठूलो पाठ सिकाएको छ।
हो नि, उहाँको कामले त नेतृत्वको परिभाषा नै बदलिदियो। नेतृत्व भनेको कुर्सीमा बसेर आदेश दिने मात्र होइन, बरु जनतासँगै मैदानमा उत्रिएर परिणाम दिनु हो भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भएको छ। अब हर्कको कुरा गर्यौं, लागौं बालेन शाहतर्फ। बालेन आज एउटा व्यक्तिको नाम मात्रै रहेन, यो त देशको पुरानो र जर्जर सिस्टमसँग आँखामा आँखा जुदाएर लड्ने हिम्मतको प्रतीक बनेको छ।
बालेन शाहले के देखाउनुभयो भने यदि हिम्मत छ र कानुनको सहारा लिने हो भने ठूला ठूला माफिया र स्वार्थ समूहलाई पनि घुँडा टेकाउन सकिँदो रहेछ। उहाँले प्रणालीसँग लडेरै आधुनिक र व्यवस्थित नेपालको बाटो कस्तो हुन सक्छ भन्ने एउटा संकेत दिनुभएको छ।
त्यसैले त आज बालेन शाहको नाम काठमाडौँको मेयरमा मात्रै सीमित छैन। यो नाम देशभरि प्रणालीगत सुधार चाहने र शक्तिलाई जवाफदेही बनाउन खोज्ने हरेक नागरिकको भावनासँग जोडिएको छ।
तर यहाँनिर आएर एउटा सबैभन्दा ठूलो अनि डरलाग्दो प्रश्न खडा हुन्छ। के दुई शक्तिशाली नयाँ विकल्पहरू मिलेर अघि बढ्लान् वा यिनीहरूको विभाजनले फेरि पनि पुरानै शक्तिलाई फाइदा पुर्याउला?
अनि यो प्रश्न सायद आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यदि परिवर्तनका पक्षधरहरू नै हर्क र बालेनको नाममा बाँडिएर एक आपसमा लड्न थाले भने यसको सिधा फाइदा कसले उठाउला? के फेरि तिनै पुराना दलहरूले सत्ताको भोज खाने अवसर पाउनेछन्?
यदि परिवर्तनका लागि उठेका यी नयाँ शक्तिहरू आपसमै विभाजित भए तब जित्ने एउटा मात्र पक्ष हुनेछ, त्यही पुरानो जर्जर राजनीतिक शक्ति। अनि हार्नेको सिङ्गो देश र हामी सबै जनता।
ल, अब व्यक्तिबाट अलिकति माथि उठौँ र देशको वास्तविक सवाल के हो त्यतातिर लागौँ। देशलाई वास्तवमा के चाहिएको छ?
हो, नेपालको भविष्यको लागि यस्तो नेतृत्व आवश्यक छ जसमा हर्कको जस्तो माटोको बास्ना पनि होस् अनि बालेनको जस्तो आधुनिक प्रविधि र सिस्टम बुझ्ने दिमाग पनि। एउटा बिना अर्को अपुरो हुन सक्छ।
अब 2027मा भोट हाल्दा यो नेता राम्रो कि त्यो नेता वा कसको भाषण दमदार छ भनेर सोच्ने बेला गयो। बरु सोच्नुपर्ने एउटै कुरा छ, कसको योजना र कार्यशैलीले हाम्रा छोराछोरीलाई भविष्य खोज्न विदेशिनुपर्ने बाध्यताबाट रोक्न सक्छ।
त्यसैले यो चुनाव कुनै व्यक्तिलाई जिताउने वा हराउने खेल मात्रै होइन। यो चुनाव देशमै रोजगारी, अवसर र सम्मानजनक जीवनको आधार तयार गर्ने बारे हो। यो त देशमै भविष्य सुरक्षित गर्ने एउटा जनमत संग्रह हो।
अब ट्राई गरौँ न त, वा गल्ती गर्ने समय नै छैन हामीसँग।
हरेक भोट देशको भविष्य बचाउने संकल्पका साथ खसाल्नुपर्छ, किनभने अबको एउटा सानो गल्तीले पनि देशलाई दशकौं पछि धकेल्न सक्छ।
यो अन्तिम चेतावनी हो हामी सबैको लागि। यदि परिवर्तन चाहने हामी नै यसपालि पनि बाँड्यौं भने आउने पुस्ता र इतिहासले हामीलाई कहिले माफ गर्ने छैन। देशको भविष्यको चाबी हाम्रो हातमा छ। अब सोचेर निर्णय गर्ने बेला आएको छ।